फिदिम नगरपालिकाको आयोजना तथा मेची आँखा अस्पतालको प्राविधिक सहयोगमा माघ 6 गतेदेखि सञ्चालित शल्यक्रिया सहितको निशुल्क आँखा शिविर सम्पन्न भएको छ। फिदिम नगरपालिकाको वार्षिक कार्यक्रम अनुसार फिदिम नगर क्षेत्रभित्रका नागरिकलाई लक्षित गरी जिल्ला अस्पताल पाँचथरमा शिविर सञ्चालन गरिएको थियो। निशुल्क शिविरमा 1898 जनाले सेवा लिएकामा 109 जनाको आँखाको शल्यक्रिया गरिएको थियो। फिदिम नगरपालिकाका नगर प्रमुख मित्रप्रसाद काफ्ले।
निशुल्क आँखा स्वास्थ्य शिविर सञ्चालन गरेको छ। यो चाहिँ यहाँ दूरदराजमा रहेका नागरिकहरूलाई अत्यन्तै समस्या, कति त आर्थिकको कठिनाइ र कति चाहिँ परिवारले पनि अब पाएको शरीर भइसकेपछि माया कम हुँदै जाँदै हो कि के हो, घरमै राखिराख्ने क्या, र उहाँहरूलाई चाहिँ एउटा अवसर दिनको लागि उहाँहरूलाई चाहिँ ज्योति प्रदान गरौँ भन्ने उद्देश्यका साथ हामीले सञ्चालन गरेका छौँ।
उपस्थित मन्तव्य प्रदान गरिदिनु भएको समापन कार्यक्रममा हामी उपस्थित भएका छौँ।
र अहिले चाहिँ अब फिदिम नगरपालिकाले यस वर्ष सञ्चालन गरेको शिविरमा 109 जनाको शल्यक्रिया भएको छ भने करिब
म यहाँ देखिरहेको छु।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय कुमार प्रसाद भट्टराईज्यू
1898 जनाले चाहिँ आँखा चेक गराउनु भएको छ, 1898 जना। र करिब अब यो शिविरबाट चाहिँ धेरै मान्छेहरू लाभान्वित हुनुभएको छ भन्ने हाम्रो बुझाइरहेको छ।
र यो शिविरमा पत्नीहरू, आदरणीय म्याम लगायत बुवा आमा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू राख्नु छैन।
यो प्रत्येक वर्ष आँखाको शिविर हामी सञ्चालन गर्छौँ यो आर्थिक वर्षमा भने अर्को आर्थिक वर्षमा पनि आँखा सम्बन्धी शिविर हामी सञ्चालन गर्छौँ। र अर्को आर्थिक वर्षमा चाहिँ अलिकति के भइरहेछ भने मेची आँखा अस्पतालले नै पो यहाँ महिना महिना दिनमै पो सञ्चालन गर्ने हो कि भन्ने कुरा पनि उठाउनुभएको छ।
यो निशुल्क आँखा शिविर सञ्चालन गर्नको लागि फिदिम नगरपालिका भएको कारणले हामी सफलता प्राप्त गरेका छौँ र आज शल्यक्रिया गरेर आँखाको मोतियाबिन्दु लगायत आँखामा मासु पलाएको को शल्यक्रिया भएको छ र त्यो 109 जनालाई उपचार प्राप्त गर्नुभएको छ र उहाँ।
त्यो गर्नु अलिकति सहज हुन्छ, भएन भने चाहिँ अब आगामी दिनमा चाहिँ फेरि अर्को यस्तै आँखा शिविर सञ्चालन गर्छौँ। र हामी जति बेला नगरपालिकामा प्रवेश गऱ्यौँ 4 वर्षसम्म हामीले यो स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ र अहिलेसम्म करिब 800भन्दा माथिलाई ज्योति प्रदान गर्ने काम गरिएको छ। 4 वर्षको दौरानमा करिब 7000 हाराहारीमा को चाहिँ आँखाको चेक गर्नुभएको छ र बिरामीहरूलाई सहज महसुस छ र निःशुल्क रूपमा चस्मा उपलब्ध र निःशुल्क रूपमा औषधि पनि उपलब्ध गराइराखेको अवस्था रहेको छ। त्यसैले पनि यसपालिको शिविर अत्यन्तै महत्त्वपूर्ण रहेको छ भन्ने हाम्रो बुझाइरहेको छ।
आँखा मानव शरीरको अत्यन्तै संवेदनशील अङ्ग भएकोले आँखालाई जोगाउने र केही समस्या देखिएमा तत्काल उपचार गराउनु पर्ने शिविरमा खटिनुभएकी डाक्टर सूचना शर्माले सुझाव दिनुभयो।
मेन अब एज हुँदै गएपछि, उमेरसँग बढ्दै गएपछि अब छाला चाउरी परे जस्तो आँखाको मोतीबिन्दुहरू भने आँखाको लेन्स पनि अलिकति पाक्दै जाने भनेर भन्छ नि अब नर्मल वर्ल्डमा, त्यो हुनसक्छ एज भएको बुवाहरूमा। यङ बच्चाहरूमा उहाँहरूमा चाहिँ हामीले सानैदेखि अलिकति बच्चाहरूलाई पनि अलिकति उ गर्नुपर्छ, आँखा चेक गराउनुपर्छ, किनभने उनीहरूलाई थाहा भइरहेको हुँदैन कतिको देखिरहेछ केही छैन। एउटा स्कुल गोइङ बच्चाहरूलाई चाहिँ स्क्रिनिङ जस्तो पनि गराउनुपर्छ, सो that कि किनभने बच्चाहरूको यदि आँखा कमजोर भयो भने चस्मा लगायो भने चाहिँ समयमै उपचार हुन्छ, तर यदि अब उनीहरूले त्यो टाइममा चस्मा लगाउनु पाएन भने चाहिँ त्यो पछि गएर हामीले इभन चस्मा लगाउँदाखेरि पनि त्यो आँखाले नदेख्न सक्नुहुन्छ।
फिदिम नगरपालिकाले आँखासँगै अन्य निशुल्क स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दै आएको छ। जिल्लामै विशेषज्ञ सहितको सेवा प्राप्त गर्दा सेवाग्राहीलाई धेरै सहज समेत भएको छ।
अहिले यो गरेर मात्रै हो, अगाडि 2 वर्ष जति पनि मेरो आँखा कमजोर भएको।
अहिले चाहिँ ठिक छ?
अहिले ठिक छ एकदम।
कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर,
कहाँबाट हुनुहुन्छ तपाईँ?
म त यहीँको लोकल हो।